हजुरहरू सामेल भइदिनु भयो, त्यसको लागि एकदमै धेरै आभार व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद हजुरलाई। स्पेसली thanks to मेरो साथी। मलाई थाहा पनि थिएन उहाँले यस्तै सरप्राइज गर्नुहुन्छ भने। खासमा चाहिँ म अरूलाई सरप्राइज दिन्थेँ, तर आज म आफै चाहिँ सक भएँ सरप्राइज भन्नाले। मैले फर्स्ट टाइम मेरो बर्थडे म 12 इयर्सको हुँदाखेरि धेरै ठुलो त होइन, तर सानो सेलिब्रेसन गरेको थिएँ। त्यतिखेर त्यो वर्ष I lost my father. त्यसै कारणले गर्दा मलाई चाहिँ मेरो बर्थडे सेलिब्रेसन गर्न मन पर्दैन। अनि मैले कसैलाई सुनाएको पनि थिएन आज मेरो बर्थडे हो भनेर। अनि अब एनिमल्स फन्ड मैले थोरै दिएको थिएँ, आफूले जति सक्छ त्यो फन्डको बारे। फन्ड दिँदै गर्दाखेरि चाहिँ मेरो साथीले थाहा पाउनु भएछ अनि यो सबै गरिदिनु भयो, धेरै धेरै धन्यवाद। तर मलाई आजको दिनमा या मेरो जन्मदिनमा चाहिँ मलाई कहिले पनि खुसी फिल हुँदैन। मैले त्यो एकदमै धेरै भोगेको छु। त्यो वर्ष मेरो लागि एकदमै धेरै नराम्रो वर्ष थियो, नराम्रो साल थियो। मैले मेरो आफ्नो बाबालाई गुमाएको थिएँ। त्यसै कारणले गर्दा मलाई बर्थडे सेलिब्रेसन राम्रो कुरा लागेको थिएन र म जिन्दगी मनाउँदिनँ पनि भनेर मैले सङ्कल्प पनि गरेको थिएँ। तर दुर्भाग्यवश यसको आज मैले यो मनाइरहँदाखेरि सायदै यो पनि हुनसक्छ, म अब त्यहाँबाट होइन, जुन मेरो पास्ट छ त्यो पास्टबाट म अगाडि बढ्नुपर्छ होला भन्ने आजको यो सेलिब्रेसनबाट मैले लिएको छु। सायदै वर्ष पनि त्यो समय अब भुल्न त्यति धेरै सजिलो छैन। धेरै कारणहरू पनि छ त्यो भन्नुको कारण। एकदम धेरै ट्रमाटाइज त्यो भएको थियो त्यो बेलामा। आज हजुरको कारणले गर्दा थोरै अगाडि बढ्नुपर्छ कि भन्ने एउटा आड साहस हिम्मत पनि आएको छ, थोरै डर पनि लागिरहेको छ। त्यो वर्ष जस्तै यो वर्ष पनि कुनै पनि त्यस्तो घटनाहरू नघटियोस्। हामीले जुन कामहरू अगाडि बढ्दै गरिरहेका छौँ, अवश्य पनि बाधाहरू आउन सक्छ। हामी सबैजना हातीमालो गर्दै, काँधमा काँध हातमा हात मिलाउँदै अघि बढ्नेछौँ। र यो प्रेमा दर्शनले आज मलाई धेरै कुरा दिएको छ। मेरो फ्यामिलीदेखि लिएर हरेक कुराहरू अहिले मैले जस्तो पनि लाइफ जिइरहेको छु त्यो पनि प्रेमा दर्शनको एउटा then हो। यसर्थ प्रेमा दर्शनले अहिले मलाई यो अवस्थासम्म पुर्याएको छ। अहिले जुन मेरो आवश्यकता छ त्यो आवश्यकतामा म सधैँ अगाडि बढिरहनेछु। यही प्रण अनि सङ्कल्प गर्दै मेरो भनाइलाई यहीँ राख्छु। धन्यवाद हजुर सबैलाई धेरै धेरै धन्यवाद।